प्रधानमन्त्री वा मन्त्री वा अन्य कुनै उच्च पदस्थ व्यक्तिहरूको विदेश भ्रमण, विभिन्न सभा सम्मेलनहरूमा हुने सहभागितामा चाहिने भन्दा बढी सदस्यहरू सहभागी हुनु नेपालका लागि स्वाभाविक नै जस्तो लाग्न थालेको छ। परिवारका सदस्य हुन् वा सचिवालयका सदस्य वा अन्य कुनै सरोकार नै नराख्ने व्यक्ति नै किन नहुन्, पहुँचका आधारमा राज्यकोषको दोहन गर्ने क्रम रोकिएको छैन। सांसदहरूले आइतबार यही क्रम भङ्ग गर्न संसदीय समितिमा माग गरेका छन्। विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै सांसदहरूले ठूलो संख्यामा प्रतिनिधिहरू जाने तर उपलब्धि नहुने कुराको अन्त्य गर्न माग गरेका हुन्। गत कोप 28मा समेत 100 जना बढीको संख्यामा प्रतिनिधिमण्डल नेपालबाट सहभागी भए पनि उल्लेख्य प्रगति हासिल हुन नसकेको सांसदहरूको गुनासो छ। उनीहरूले ब्राजिलमा हुने कोप 29 सम्मेलनमा नेपालबाट प्रतिनिधिहरूको संख्या घटाई उपलब्धिमूलक बनाउन सरकारसँग आग्रह गरेका छन्। समिति बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले कोप सम्मेलनमा धेरै ठूलो संख्या गएको तर उपलब्धि त्यत्तिकै हुन नसकेको बताए। उनले प्रत्येक वर्ष 100 भन्दा बढी संख्यामा जाने गरेको र उपसचिवहरू नै 18 जना जाने गरेको भन्दै संख्या घटाउन माग गरे।
यो मैले यसो हेर्दा बुझ्दा यो 50 जना मात्रै गयो भने पुग्छ जस्तो लाग्छ। एक्सपर्टहरू पनि एकदम 22-22 जना लिएको छ। एक्सपर्ट एकदम छानेर 5-7 जना एक्सपर्टहरू मात्रै लियो भने पुग्छ। 22 जना एक्सपर्ट किन चाहियो? यो गर्दा 50 जनाभन्दा बढी गराउनु पर्दैन। त्यहाँ प्रधानमन्त्री जाने कुरा भइहाल्यो, मन्त्रीहरू, सचिवहरू र सहसचिवहरू नि मैले भनिसकेँ, वातावरण जलवायु परिवर्तन सम्बन्धी त्यो जिम्मा लिएको सहसचिव जाँदा यसरी जाँदा ठिक हुन्छ भन्ने लाग्छ।
राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले घुम्न गएको जस्तो गरी धेरै सरकारी कर्मचारी जाने कुरालाई नियन्त्रण गर्न आवश्यक रहेको बताइन्। उनले सरकार परिवर्तनसँगै महाशाखा र मन्त्रालयमा सो सम्बन्धित काम गर्ने सचिव र सहसचिवहरूको सरुवाले अन्तर्राष्ट्रिय फोरममा उत्कृष्ट प्रस्तुति दिन नसकिरहेको बताइन्।
जुन मन्त्रालय हो त्यो मन्त्रालयको एक्सपर्टिजको रूपमा चाहिँ सचिवहरूलाई चाहिँ विकास गर्नुपर्ने र त्यसलाई कन्टिन्युटी दिनुपर्ने कि मन्त्री आएपछि चाहिँ अब कुन नजानेको अर्को ठाउँको अर्कै मन्त्रालयको लागि फिट हुने सचिव ल्याएर फ्याट चाहिँ यहाँ राख्ने, यहाँकोलाई उहाँ लखाट्ने, यो चाहिँ जुन परिपाटी छ अहिले एउटा त सरकार स्थायित्व हुँदैन, त्यसको मार चाहिँ नै बिचरा उहाँहरू त एक्सपर्ट हो नि, एउटा एउटा विषयमा चाहिँ अलिक राम्रो एक्सपर्टहरूलाई नै त्यो मन्त्रालयमा त्यो सचिवहरूमा चाहिँ सरकार फेरिने बित्तिकै फेरफार गर्ने यो प्रचलनलाई चाहिँ हटाउने कुरोमा हामीले पार्टीका प्रमुख नेताहरूलाई पनि बोलाएर एक दिन चाहिँ ख्यार ख्यार पार्नुपर्छ जस्तो लाग्छ।
वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर बुद्धिसागर पौडेलले कोप 29मा सहभागी हुनेहरूको संख्यामा गहन रूपमा सोच्नुपर्ने बताए। उनले भारत लगायतका देशहरूको संख्या हेरेर नेपालले पनि आवश्यक व्यक्तिहरूलाई मात्रै लैजानुपर्ने बताए। उनले पार्टी, अब्जर्भर र मिडिया गरी 3 किसिमका व्यक्तिहरू सम्मेलनमा जाने गरेको भन्दै यसमा सरकारले रिभ्यू गर्नुपर्ने सुझाव दिए।
अब यो चाहिँ अलिकति रिभ्यू चाहिँ गर्नुपर्छ हजुर। चाहिने कति हो होइन, इन्डियाको कतिजना जानुभएको थियो हेरौँ न हजुर, अरू त्यसको कतिजना जानुभएको थियो। यसमा जम्मा 3 किसिमको हुन्छ हजुर, एउटा चाहिँ पार्टी भन्छ हजुर, एउटा अब्जर्भर, एउटा मिडिया, 3 किसिमका मान्छे हुन्छन् त्यहाँ।
समिति बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्यले जलवायु परिवर्तनका कारण वनविनाश, औद्योगिकरण, शहरीकरण बढेको बताइन्। उनले उत्पादन बढाउने र नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्न सक्ने गरी विकास गर्न जरुरी रहेको बताइन्।
उद्योग क्षेत्र अब हामीले प्रोत्साहित पनि गर्नुपर्नेछ, किनकि हामी एलडिसी ग्रेजुएसन 2026मा जाँदै गर्दाखेरि अस्ति हामीले मिटिङमा के कुरा राखेका थियौँ भने म्यानुफ्याक्चरिङ कम्पनीहरू धेरै हुनु पर्यो, जसले गर्दाखेरि हाम्रो कन्ज्युमर गुड्सहरू धेरै उत्पादन होस् र बजारमा अन्तर्राष्ट्रिय बजारमा ती नेपाली वस्तुहरूको प्रवर्धन गर्न सकोस् भन्ने त्यो कुरा राखिरहँदाखेरि हामीले उत्पादनमा पनि जोड दिनुपर्नेछ।
समिति बैठकमा शून्य उत्सर्जन अनुरूप कतिवटा उद्योगहरू नेपालमा प्रतिस्थापित भइसकेका छन्, हुन लागेका उद्योगहरू कति छन्, सोको तथ्याङ्क मन्त्रालयसँग माग गरिएको थियो। बैठकमा अन्य सांसदहरूले जलवायु परिवर्तनबाट प्रभावित क्षेत्रका नागरिक र प्रतिनिधिहरूको प्रतिनिधित्व सम्मेलनमा अनिवार्य गराउन माग गरेका छन्। सांसदहरूले नै यस्ता सभा सम्मेलनहरूमा हुने सहभागिता सीमित गर्न सरकारको ध्यान आकर्षण गराउनु सकारात्मक कुरा हो। यसलाई सही ढंगले कार्यान्वयन गर्न सकिए राज्यकोषको रकम जोगिने र त्यसलाई अन्य उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिन्थ्यो कि?